देख्न सक्नुहुन्छ सबैजनाले, यहाँ चाहिँ यत्रो रुख ढलिरहेको थियो। लेटाङ नगरपालिका वार्ड नम्बर 4 र 3 को बिचमा ढलेको जस्तो छ। यहाँ चाहिँ अब के भयो है, यहाँ हेर्नु जानुपर्नेछ। निकै खतरा तरिकाले चाहिँ घटना भए जस्तो छ। हेरौँ अब कस्तो के भएछ। घर पनि यहाँ त काचाकुचुक बनाए जस्तो छ पुरै। तेरिका अलिकतिले केही भएनछ है, धन्न। तेरिका आमामा, ओइ यता यता यता, आमा यत्रो रुख ढलेछ है, बाफरे, धन्न केही भएनछ घटना चाहिँ। यत्रो रुख ढलेको रहेछ, शिरीषको रुख। धन्न पर केही भएनछ नि तारमा।
तर त्यति छुइँदैन क्या,
तारमा चाहिँ अलिक छुएनछ।
सिधै छोएको भए चाहिँ यता पर्थ्यो क्या।
धन्न यहाँनिर सवारी साधनहरू चाहिँ धन्न हिँडेको रहेनछ, धन्न जोस जोगे छ। आजको दिनमा चाहिँ एकदम हावा हुन्डरी पुरै गडाङ गुडुङ यस्तो तुफान हावासँगै पानी आइरहेको छ। र यहाँ हिमालय छैलङ गुम्बाको अगाडिपट्टि यसरी धजियाहरूलाई पनि पुरै लडाउला आँटेको जस्तो तरिकाले चाहिँ आइरहेको छ। अनि रुखहरू पनि यसरी बाङ्गिराखेको छ र पानी सानो आएको छैन। यहाँ हेर्नु होला, आमामा पुरै तेर्सो परेर आएको छ पानी पनि, त्यस्तो तुफान भएर आएको छ कि पानी पनि बाफरे बाफरे। ल आज चाहिँ के होला जस्तो छ है त। ल पानीको धारा झरेको देख्न सक्नुहुन्छ यहाँनिर पुरै त्यो घरमा, त्यो माथिको घरको धुरीबाट झरेको पानी त्यसरी झरिरहेको छ, देख्न सक्नुहुन्छ। आजको लेटाङ बजारमा चाहिँ पुरा यसै पानी आइरहेको छ है, खतरा पानी आइरहेछ। अघि सानो गर्मी भइरहेको थिएन, अहिले यस्तो पानी आइरहेछ कि आमामामामा पानी पानी। ल यस्तो खतरा, आमामामा पानी त कत्रो आयो है।
के भएछ हेर्नु त।
आमामा ल आज चाहिँ बबाल आएछ, बबाल बबाल होइन लगाएछ ल ल कुर्सी त उत्तानो बनाएको थियो त्यहाँ पर, कुर्सीलाई नै लडाउने गरी भाव आएको यार। आमामामा
चुलीमा त तिम्रो धोब्जु गर्न आँटेको है।
आमामामामा पानी त कस्तो तेर्सो परेर आएको यहाँनिर। ओ कुर्सी ल्याउन, कुर्सी धारा ल यहाँनिर पानीको धारा। ओ साफारी उडाउँछ है, साफारी उडाउँछ। यत्रो हावा आइरहेको छ, पानी आइरहेको छ। साफारी त फेरि डाँडा कटाउला नि फेरि। लेटाङ नगरपालिका वार्ड नम्बर 4 र 3 को बिचमा यसरी आज चाहिँ 3 र 4 को बिच होइन त, यो 3 र 4 को बिच हो नि त बाटो। अनि यो बाटो चाहिँ, बाटो त आधी भयो नि त होइन। 3 र 4 को बिचमा चाहिँ यसरी अब रुख ढलेको छ। र आमा उयो पनि धराप रहेछ त त्यो पनि। आमै ल है, जोगिन गाह्रो छ है। अब के अरे राति चाहिँ धेरै जोगेर चाहिँ बस्नु होला। यहाँ छिमेकीहरू यत्रो यत्रो रुखहरू ढलेको छ। यहाँनिर मान्छे भएको भए त मान्छे के हुने थियो होला। बाफ्रे हैट, यत्रो घरै बाङबुङै बनाएको छ। ल पानीले गर्दाखेरि, हावाले गर्दाखेरि यत्रो घरको छेउमा भएको रुख यसरी ढल्यो र रुखको जरा यहाँ छ र यत्रो पानी बगिराखेको छ। हाम्रो भाइहरू यहाँनिर चाहिँ बाटो नभएर फर्किरहेको छ र माथिबाट चाहिँ घुम्ने भनिराख्नु भएको छ। र यहाँ पानी यत्रो आइरहेको छ, पानी आज एकदम ठुलो पानी परेको छ र आज यहाँनिर चाहिँ खतरै भयो जस्तो छ आज चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 4 र 3 को बिचमा भएको यो शिरीषको रुख यसरी ढलिराखेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ सबैजनाले, यहाँ चाहिँ यत्रो रुख ढलिराखेको थियो र आज चाहिँ यहाँनिर चाहिँ यहाँ शिरीषको रुख यत्रो ढलेको क्या। यहाँनिर यो घरलाई अलिकतिले भेटाएन, यो बिजुलीको तारलाई पनि अलिकति भेटाएन। यहाँनिर चाहिँ थोरै अलिकति बाङ्गो भएर चाहिँ ढलेर मात्रै, नत्र भने यो घरलाई पनि भेट्ने थियो अनि यो बिजुलीको तार चाहिँ एकदम डेन्जर हुने थियो होला आज चाहिँ। तर धन्न अलिकति छड्के आएर चाहिँ उयो भएछ।
खत्रै हुन्छ हौ, उनीहरूको खत्रै हुँदो रहेछ हौ।
र अनि यहाँनिर यो शिरीषको रुख चाहिँ एकदम अलिकति धोत्रो रहेछ क्या, त्यही भएर चाहिँ यहाँनिर चाहिँ पुरै बाटो बिचमै लडेर चाहिँ यस्तो भएको छ। यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 4 र 3 को बिचको भागमा यस्तो भएको थियो आज चाहिँ। आजको दिनमा चाहिँ यस्तो भएको छ र सबैजनाले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दर्शकहरू पनि हुनुहुन्छ सबैजना, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। सबैजनाले हेर्नु होला, सबैजनाले यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला है। आजको चाहिँ एकदम हावा र पानीले गर्दाखेरि एकदम डेन्जरै थियो, खतरा आएको थियो। यहाँनिर चाहिँ पुरै अब यो दाउराको लागि चाहिँ अब पुरै उगिरहेको दाउराको लागि चाहिँ पुरा यहाँ चाहिँ टङ्के ठङ काट्न थाल्नु भएको छ। गाडी यता आउँदैन, गाडी चाहिँ उँदै उँदै गाडी गइरहेको टेम्पू र यो सफारीलाई चाहिँ अलिकतिले यो रुखले भेटाएन भन्नुभएको छ र एकदम खतरा तरिकाले चाहिँ हावा आएको थियो आज चाहिँ। यस्तो डेन्जर भयो कि आज चाहिँ यहाँनिर। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जति पनि यो कटेजहरू बनाउनुहुन्छ नि रुखको फेदफेदमा, र हजुरहरू चाहिँ अलिकति होसियारमा बस्नुहोला। र आजको दिन यो लेटाङ नगरपालिका वार्ड नम्बर 3 र 4 को बिचमा भए धन्न यसमा केही भएन, तलमाथि अब कसैको धन्न आजको दिन चाहिँ एकदम राम्रो थियो र त्यही भएर हजुरहरूको सामुमा मैले यो भिडियो लिएर आएको।